यता कामहरू गर्दै गर्दै
नमस्कार, म महानन्द तिमिल्सिना।
सबैलाई नमस्ते गर्ने हौ, नमस्ते गर बुढालाई,
आज 2077 साल वैशाख 27 गते शनिबार तिमिल्सिना बन्धुहरूको गोठ पूजाको सन्दर्भमा हामी सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिकाको सिमरबना चोक नजिक यहाँ भेला भएका छौँ।
सबैलाई नमस्ते गर, सबैलाई नमस्ते गर।
यहाँ धेरै तिमिल्सिना बन्धुहरू हुनुहुन्छ र हामी खोटाङ जिल्ला दिप्सुङ गाविसमा रहेका तिमिल्सिनाहरू यस क्षेत्रमा थुप्रै बसोबास गर्दै आएका छौँ र आज यो वैशाख पूर्णिमाको सन्दर्भमा उँभौली गोठ पूजा यहाँ गरिँदैछ र यस सन्दर्भमा यहाँ विज्ञ काकाहरू हुनुहुन्छ, उहाँहरूसँग केही प्रतिक्रिया लिन म चाहन्छु। यहाँ के के गरिएको हो?
हजुर नमस्कार।
हजुर नमस्कार।
नमस्कार। आयो, म भीमप्रसाद तिम्सिना।
हजुर हजुर हजुर।
यहाँ यसो हाम्रो गोठ पूजा भइरहेको छ।
र यहाँ गोठ पूजा हामी तिमिल्सिना बन्धुहरूको गोठ पूजा हामी अब नयाँ पुस्ताको लागि त केही थाहा हुँदैन र यो गोठ पूजा के कसरी गरिन्छ भन्ने कुराको बारेमा छोटकरीमा बताइदिनु न।
तिमल्सिना बन्धुहरूको गोठ पूजामा
जस्तो पहिले दिप्सुङमा हामी थियौँ, खोटाङ जिल्लाको दिप्सुङमा, त्यहाँ त गोठ हुन्थ्यो। पहिले गोठमा चाहिँ हामी जान्थ्यौँ र गाईहरू राम्रो हुन्, गोठ राम्रो होस् भनेर चाहिँ पूजा गर्दै आउँथ्यौँ। अब अहिले त यहाँ गाईहरू अलिक कमै पालिन्छ, तर पनि हामीले यहाँ त गाई पनि रहेको छ र यसरी कुल पूजाहरू गर्दा गोठ पूजा गर्दै आएका छौँ। र यो कसरी गर्ने हो, यसको विधि केही बताइदिनु न।
यो मूल पूजा गर्ने कोठा हो यो, यसलाई मूल भनिन्छ।
हजुर,
अनि अहिले उँभौली भएकाले 14 ठाडा यसरी रेखी लाउँदाखेरि 14 ठाडा,
14वटा ठाडो रेखी लगाउने, 7वटा तेर्सो लगाउने।
7वटा तेर्सा हुन्छ। अनि ती कोठै पछि पूजा हुन्छ।
हजुर,
यी पाँचवटा चाहिँ यहाँ राखेको हुन्छ,
5वटा चाहिँ हामीले जुन थान बनाएका छौँ त्यो थान जस्तो के के को लागि हामीले यो 5वटा चाहिँ बनाउने गरेका हौँ यसको?
थपना हुन्छ। अनि पाँचवटा कुण्ड, यी हाम्रा यी पहिलेदेखि नै यी ब्रह्मा विष्णु प्रजापति अनि गोठको देवता कुल देवता भनेर राखेको हुन्छ।
हजुर, ए ब्रह्मा विष्णु प्रजापति जुन जुन बनाए पनि भयो, पूर्वदेखि ब्रह्मा विष्णु प्रजापति अनि त्यसपछि कुल पूजा गरिन्छ है।
जुन जुन एकैचोटि पूर्वबाट पूजा गर्दाखेरि अनि कुल देवता गोठ देवता भनेर पूजा गरेर 5वटा।
सब
अनि त्यहाँबाट यी रेखी यहाँ 14वटा ठाडा, 7वटा तेर्सा।
तेर्सो गरिन्छ। जस्तो सबभन्दा सुरुमा हामी केबाट सुरु गर्छौँ? जस्तो परबाट त्यो होइन, त्यसभन्दा पनि अगाडि जस्तो अघि यहाँ घुमियो नि, अगाडि यहाँ घुमियो, यता घुमेर चाहिँ स्वस्ति वाचन गर्दै घुमियो।
उता पूर्वबाट परबाट थाल्छौँ। अगाडि भनेको दियाबाट पहिले पहिले स्वस्ति वाचन गर्दै घुमो, घुमेर अनि त्यो कलश गणेश पूजा गऱ्यो।
हजुर हजुर
त्यो कलश गणेश पूजा गरेपछि अनि त्यो थपनाको पूजा हुन्छ।
हजुर।
थपनाको पूजा भएपछि अनि रेखी लाएको हुन्छ। त्यो रेखी यो कोठै पछि चाहिँ हामीले यो चढाएको हुन्छ। पहिले अक्षता चढाएको हुन्छ, अक्षता पछाडि रोटी चढाएको हुन्छ।
अब यी विभिन्न कोठाहरू जुन हुन्छन्, कोठाहरूमा विभिन्न देवी देवता सम्झिने कि के अब जस्तो?
अक्षता मुनि तिनलाई सहस्र सबै यो भनेर साध्य हुँदैन।
हजुर, साध्यमा
सहस्र शीर्षा पुरुखा भनेर चाहिँ पूजा गरो।
भनेर गरिन्छ।
अनि त्यो सहस्र हुन्छन्। अनि 14 र ठाडाको रेखीको ती कोठै पछि पूजा हुन्छ।
जस्तो जस्तो पहिले हामी दिप्सुङमा माथि गोठहरू हुन्थ्यो नि, गोठ हामी कहाँ कहाँ पो गोठ थियो हाम्रो पहिले उहाँ चाहिँ?
हामी माथि टाढा भनेको थलासम्म जान्थ्यौँ, माथि घरको गएनौँ हामी।
थलासम्म। ए घर
अनि दिन्दु त्यही दमाई गाउँ भन्ने यही मात्रै गयौँ।
त्यतातिर चाहिँ गोठ हुन्थ्यो।
अरू भाइहरू त माथि चन्दु डडेला माथिसम्म पनि गए।
ए
हामी चाहिँ थलासम्म मात्रै गयौँ।
जस्तो त्यो घुम्नेमा चाहिँ हामीले के के राख्छौँ? जस्तो यस्तो भार बनाएको थियो अघि, भारमा अगाडिपट्टि एउटा बाल्टी राखेको थियो, त्यसपछि अनि पछाडि एउटा पोका राखेको थियो, त्यो के को हो?
भार बनाउँदाखेरि त्यो बाल्टीमा चाहिँ दुध हुन्छ अनि चामल हुन्छ।
हजुर
त्यो चामल लाउने पनि तरिका हुन्छ। एकैचोटि स्वस्ति वाचन भनेर शुभ लगन भनेका बेला यहाँ रोटी पनि लाउन थाल्ने, खिरमा पनि चामल लाउने एकैचोटि।
हजुर, चामल लाउने त्यो एकैचोटि,
त्यो उसमा पनि बाल्टीमा पनि त्यति बेलै चामल लाउने एकैचोटि शुभ लगनमा।
एकैचोटि नै चामल लगाउने। ए तिन फन्का घुम्ने।
अनि सर र तीन फन्का घुम्ने, एउटाले अरू घुम्न जाने, एउटाले यहाँ रेखी लाउन थाल्ने। त्यो रेखी पनि एकैचोटि हुन्छ, एकैचोटि।
हो, ए रेखी पनि एकैचोटि हुन्छ। ए ए अनि जस्तो यहाँ धनुषकाँड पनि बनाएको चाहिँ देखियो, त्यो चाहिँ त्यसको त्यति प्रयोग चाहिँ हुँदैन रहेछ होइन?
त्यो चामल
मैले चाहिँ कता कता देखिरहेको थिएँ, त्यो कति बेला घुम्ने अलि अन्तिम अन्तिममा घुम्दाखेरि पछाडिबाट चाहिँ हान्ने, त्यहाँ एकजना गएर चाहिँ त्यो त्यहाँ चढाएको खिर लिएर चाहिँ हिँडेको देखिरहेको थिएँ, अनि उसलाई चाहिँ पछाडिबाट लखेट्दै हाने जस्तो पनि देखिरहेको थिएँ, त्यो के हो?
त्यति साह्रो त्यो छैन हाम्रोमा चाहिँ गराएको छैन।
यहाँ चाहिँ त्यो छैन। ए त्यो छैन यहाँ होइन?
ए ल हुन्छ हुन्छ काका, हस्,
बाबुबाजेले जे गर्यो त्यही गर्ने हो।
त्यही गरेको, हस् धन्यवाद। र यो यहाँ चाहिँ बारेको छ, यो बारेको भन्दा उतापट्टि हामीले अहिले मूल पूजा गर्ने ठाउँ हामीले अहिले त्यहाँ देख्यौँ।
यो चाहिँ मूल पूजा
र यतापट्टि हाम्रो यहाँ चाहिँ काकाले पनि के के गर्दै हुनुहुन्छ र काकाले छोटो परिचय दिनुहुन्छ काका।
नमस्कार, मेरो दुर्योधन तिम्सिना। अब इटहरी- ५। अब अहिले चाहिँ अब पहिले त अब खोटाङतिर थियौँ, अब अहिले आएर चाहिँ यहाँनिर अब यसो हाम्रो एउटा गोठधुप।
हो ल ठिक छ। अब यो गर्दै हुनुहुन्छ नि काका, जस्तो यहाँ मैले देखिराखेको छु, जस्तो यहाँ चाहिँ कतिवटा कुण्ड बनाएको छ भने 1 2 3 4 5वटा कुण्ड एक देवीथान थियो,
यहाँ देवीथानमा अब 9वटा कुण्ड, छपनालाई दुईवटा, अनि अब भाग पनि त्यही अनुसारले गर्नु पर्यो।
देवीथानमा 9वटा कुण्ड।
अब यतापट्टि, यता उँधोपट्टि देवीथान,
यतापट्टि देवीथान यो होइन, देवीथानमा कति 5वटा कुण्ड, बिचमा 2टा कुण्ड, उता साइडमा कतिवटा, साइडमा कति 4वटा कुण्ड, 9वटा कुण्ड, बिचमा 2टा होइन।
यता 4 5 4 9वटा जम्मा।
यो चाहिँ देवीथान खास गरेर होइन।
छपना देवीथान।
उहाँ दिप्सुङमा चाहिँ देवीथान जस्तो दिप्सुङको अलि माथि गाउँ दिन्दुभन्दा अलि मासतिर देवीथान होइन, त्यहाँ गएर चाहिँ हामी पूजा गर्थ्यौँ नि, कहिले कहिले पाठोहरू पनि पूजा गर्थ्यौँ होइन। के त्यो अहिले चाहिँ छैन त्यस्तो?
यस्तो हो, देवीथानमा हुने पूजा र यहाँ हुने पूजा एकै हुन्छ, तरिका एउटै हुन्छ। यहाँनिर के हुन्छ भने अहिले यो उँभौली भयो, उँभौलीमा 5 ठाडो 4 तेर्सो गरेर यहाँ रेखिहालियो।
ए 5 ठाडो तेर्सो,
किनभने उँभौलीमा अनि पछि उधौलीमा भनेको चाहिँ अब ठाडो धेर हुन्छ।
ठाडो धेरै हुन्छ।
अहिले ऊ हुन्छ उधौली उँभौली छुट्याउने भनेको रेखीले छुट्याउने हो।
अर्को ल्याउन, त्यसमा के उठाउनु?
अनि रेखीले यहाँ छुट्याइसके पछाडि यहीँ आधारले हामी देवीथानमा गएर पनि पूजा गर्दाखेरि अब पहिले यसै गरी पूजा गर्ने हो, मात्रै एउटा पाठो बेसी कटिङ हुन्थ्यो होइन।
नाङ्ला उठाउनु र
अर्थ भनेको धुपधर सबै एउटै हो।
त्यो आरीमा
ए यतापट्टि चाहिँ जस्तो यहाँ चाहिँ के बनाउनु भयो यो चाहिँ?
यहाँ चाहिँ भनेको गैँडी गोसाइँ।
हजुर
पहिले चाहिँ हाम्रा पिता पुर्खाले यस थानमा कुखुरा काट्थे।
हजुर।
अब कुखुरा अब नखाने भएकोले गर्दाखेरि अब हामीले पिता पुर्खाले छोडेर ल्याएर अब अहिले चाहिँ काट्न छोडियो। अनि काट्न छोडेर अब धुप बाती मात्रै गर्ने। अरू अब अहिले भनौँ नयाँ डिजाइनमा गइयो भनौँ न।
ए
यतापट्टि
जस्तो अब यो साइडमा पनि यहाँ हामीले पूजा गरेका छौँ होइन। जस्तो यहाँ अब बिचमा अलि ठुलो कुण्ड बनाएका छौँ, के सहस्र कुण्ड कि के भन्नुभयो?
ए गोवर्धन, ए भगवान् कृष्णले बनाएका अरे पहिले, अब पुर्खाहरूले यसै गरी गर्दै गर्दै ल्याएकाले गर्दाखेरि
ए गोवर्धन, गोवर्धन पर्वत बिचमा।
गोवर्धन पर्वतको अलिकति कहानी भनिदिनु न त, कथा के हो?
गोवर्धन पर्वत, अब पुरै पर्वतको कहानी त मलाई पनि केही थाहा छैन।
त्यो परेन
यहाँ
बुवालाई थाहा छ, बुवालाई थाहा छ।
होइन।
चाहिँ 108 खोपिल्टा गरेर सहस्त्र धारा दिएर चाहिँ अब उ गर्ने चलन अब पिता पुर्खाका उसले अब त्यही धुपधर अब गरेर देवदेवतासित बल माग्ने काम मिलेको छ।
गरेर। अनि जस्तो यता पारी यो अलि परतिर पनि यहाँ बनाउनु भएको छ नि, त्यो चाहिँ के हो यो अलि परतिर?
त्यो चाहिँ हाम्रो सिकारी थान।
सिकारी थान होइन, सिकारी थान त्यता। त्यहाँ चाहिँ त्यो चाहिँ के हो सिकारी भनेको चाहिँ खास केलाई पऱ्यो?
सिकारी भनेको चाहिँ जस्तो अब राईहरूले चाहिँ सिकार खेलेर चाहिँ उ गरेर उनीहरूले अब बुझाउँछन् देवदेवता। त्यसमा पनि अब 1600 सिकारी भन्ने अब झाँक्रीहरूले पनि गर्छन्, तीलाई चाहिँ अब देवदेवताले मानिल्याएको हुनाले गर्दाखेरि त्यहाँ चाहिँ अब घिउ मात्रै चढ्छ, घिउ मात्रै, अब खिरहरू रोटीहरू उहाँ चढ्दैन।
ए ए त्यसरी गरेको। ए ल हुन्छ, ल ल हुन्छ काका।
यता चाहिँ भनेको अब खिर रोटी पनि चढिन्छ।
यता हाम्रो चाहिँ दाईले पनि चाहिँ गर्दै हुनुहुन्छ त्यहाँ होइन, रोटी पकाउँदै हुनुहुन्छ, रोटीमा खट्दै हुनुहुन्छ दाई। अनि यता हाम्रो चाहिँ बन्धुबान्धवहरू चाहिँ बस्नुभएको छ। ल यता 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 दृष्टि दिउँ त अलिकति सुमन। ल के छ सुमन भाइ, यहाँ हामी चाहिँ गोठ पूजामा चाहिँ व्यस्त छौँ होइन, उपस्थित भएका छौँ।
के त गोठ पूजामा एकदम व्यस्त छौँ। गोठ पूजा यहाँ तिम्सिनाहरू भेला भएर हामी गोठ पूजा गरिरहेछौँ।
हो यता हाम्रो ठुलो बुवा हुनुहुन्छ, हजुर नाम भनिदिनु न हजुरको।
लीला तिम्सिना,
ल तिम्सिना। अनि पहिले हाम्रो पहाड चाहिँ कुन ठाउँ भयो?
तेह्रथुम, कोयाखोला।
तेह्रथुमको कोया खोला भनेपछि त्यहाँ अहिले पनि तिम्सिनाहरू हुनुहुन्छ कि के? ए उहाँ हुनुहुन्छ अहिले पनि।
छन् छन् छन्, 8-9 घर छन्।
अहिले चाहिँ इटहरीमा बसाइ छ र आज यहाँ बन्धुहरू भेला भएर गोठ पूजा गर्दैछौँ। ल धन्यवाद हजुर।
मेरो नाम जीवन तिम्सिना हो।
हजुर
पहाड तेह्रथुम अरे भनौँ न। अब
तेह्रथुम नै हो पहाड, तेह्रथुम। यता झर्नुभएको कति?
यता झरेको नि 41 सालमा हो।
41 साल। ए धेरै वर्ष भएछ यता झर्नुभएको। हुन्छ हजुर। यता
नमस्कार, म टोम प्रसाद तिम्सिना।
हजुर हजुर।
आज हाम्रो यो कुल पूजा भनौँ अथवा गोठधुप गरिरहेका छौँ। अब हामी थोरै समूहमा भेला भएर
दूरी कायम गरेर, लकडाउनको अवस्था छ देशमा, त्यो भएर अलि टाढा टाढै दूरी कायम गरेर चाहिँ हामी बसेका छौँ होइन। ल यता भाइहरू।
नमस्कार, म सरोज तिम्सिना।
हजुर ल, हाम्रो गणेश दाई पनि चाहिँ हुनुहुन्छ यहाँ।
म गणेश तिम्सिना। यहाँ आज हाम्रो गोठधुप थियो। म महेन्द्रनगर चकरघाटीबाट चाहिँ
यहाँ आउनुभयो। ल धन्यवाद। ल
म निर्मला तिम्सिना।
हजुर,
हाम्रो गोठधुपको भेला भएर कुल पूजा गरिँदैछ आज।
आज इटहरीमा सिमरबनाको छेउमा।
इटहरी सिमरबनाको।
ल हाम्रो भाउजू बुहारी। ल ल भाउजू हुनुहुन्छ सम्झना तिम्सिना।
नमस्कार, म शेषराज तिम्सिना, इटहरी 5। अब सदा पहिले पहिले त यतै पनि गर्ने गर्थेँ। विगत केही वर्षदेखि चाहिँ हाम्रो बन्धुहरूको माथि कुल मन्दिरमा गोठ पूजा गर्ने गरिएको थियो। यसपालि लकडाउनको कारणले गर्दाखेरि थोरै हामी यहीँ इटहरी 5का सीमित रहने गरी 5-7 घर रहेर चाहिँ यहीँ गरौँ भनेर
हो। पहिले हामी चाहिँ तरहरामा रहेको कुल पूजा स्थलमा व्यापक रूपमा चाहिँ यस क्षेत्रकै तिम्सिनाहरू सारा भेला भएर चाहिँ पूजा गर्थ्यौँ। तर अहिले यो लकडाउनले गर्दा यहाँ हामी थोरैमा सीमित भएका छौँ। धन्यवाद।
म चाहिँ राजन तिम्सिना, दिप्सुङ। यहाँ आज हामी तिम्सिनाको सबै गोठ पूजामा सबै भेला भएर यो कोरोनाको महामारीमा पनि केही दूरी कायम गरेर हामीले यो चाहिँ गरिरहेका छौँ।
सामाजिक दूरी कायम गरेर हामी चाहिँ पूजाआजा गर्दैछौँ।
कसैले कसैलाई अप्ठ्यारो पार्दैन।
म हरिप्रसाद तिम्सिना, इटहरी 5। हाम्रो पहाड चाहिँ खोटाङ जिल्लाको दिप्सुङ गाविस पर्छ, उत्तरी बेल्ट हो। अहिले हामीहरू चाहिँ यहाँनिर अब गोठ पूजा गोठधुप गर्दैछौँ सबैजना मिलेर।
गर्दैछौँ, जस्तो पहाडमा हामी चाहिँ गोठतिर बस्नुभयो कि बस्नु भएन?
म गोठतिर यहाँ भए मध्येमा सबैभन्दा बढी गोठमा बस्ने मान्छे म होइन।
ए दाजु,
हामी चाहिँ गोठमा गएर गोठधुपहरू गर्थ्यौँ माथि दमाईगाउँ के अरे दिन्दुतिर।
दिन्दुतिर। ए ल ल धन्यवाद। ल यता हाम्रो दाजु।
नमस्कार, म शिव तिम्सिना। पहाड त हाम्रो खोटाङ दिप्लुङ गाविस थियो।
हजुर।
अब यहाँ आएको त देखिसक्यो, यहाँ आएको चाहिँ अब धेरै वर्ष भइसक्यो।
धेरै वर्ष भयो।
अब कहिले कता कहिले कता अलि टाढा टाढा गइन्थ्यो, अलिकति खुल्ला हुँदाखेरि। अब अहिले बन्दले गर्दाखेरि यी दुई चार घर सीमित भएर चाहिँ सुक्खा सानो सानो पूजा गर्दैछ।
ल हस् धन्यवाद। हस् हस्। र यहाँ कन्या केटीहरूलाई पनि चाहिँ टिका लगाइदिने कार्यक्रम भइरहेको छ। र यसरी आज हामीले यो चाहिँ गोठ पूजा लगभग सम्पन्न गरेका छौँ। र यो लकडाउनका बावजुद पनि यसरी केही सामाजिक दूरी कायम गरेर थोरै मात्रै उपस्थित भएर गोठ पूजा कायम गरेका छौँ। र अब देशमा यो चाहिँ जुन कोरोना भाइरसको महामारी छ त्यो चाहिँ साम्य रहोस्, सबै सकुशल रहन सकौँ र चाहिँ नियमित कामहरू हामी सहज ढङ्गले गर्न पाऊँ, यही अपेक्षा गर्दछु। र यहाँ पञ्चकन्याहरूलाई टिका लाउने कार्यक्रम पनि यहाँ भइरहेको छ। र यसरी आजको गोठ पूजा सम्पन्न गरियो र तिम्सिना बन्धुहरूको गोठ पूजाको यो संक्षिप्त जानकारी यहाँहरूलाई प्रस्तुत गरेँ। हस्त धन्यवाद, नमस्कार।